आज कसले के बोले?
सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा आफ्ना के कमी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामी त्यो निष्कर्षमा पुग्यौँ र हाम्रो भागमा हाम्रो तर्फबाट कहीँ न कहीँ जे कमी भए त्यसको समीक्षा गर्यौँ हामीले र हामीले सङ्कल्प लियौँ कि ती कमीहरू अब सच्याउनु पर्छ र हामीले रूपान्तरण भएर नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्प लिनुपर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहलकदमीद्वारा मात्रै लिन सकिन्छ। परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहलकदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहलकदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ। ऐ कमरेड माधव नेपालले भने जस्तै यो प्रक्रिया दिन प्रतिदिन जनशक्तिका साथ अगाडि बढेको छ।
मैले कुनै अतिरञ्जना भनेको छैन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने शक्ति, विचार, मार्गचित्र बोकेको नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। हुन त अहिले आफूलाई विकल्प भन्ने, वैकल्पिक शक्ति भन्नेहरू थुप्रै देखा परेका छन्। राजनीतिमा सबै राजनीतिक दलहरू एकअर्काका विकल्प हुन्। यहाँ विकल्प भन्दा पनि आवश्यकता भनेको देशले भोग्नु परेको सङ्कटबाट कसले मुक्त तुल्याउन सक्दछ, कुन विचारले मुक्त तुल्याउन सक्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस दृष्टिकोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ।
सरकारी कर्मचारीहरूलाई पनि, राष्ट्रसेवक कर्मचारीहरूलाई के भन्छु भने जनतालाई परिवर्तनको अनुभूति चाहिँ हाम्रा सरकारी कार्यालयहरूबाटै हुनुपर्छ र यी यस्ता कदमहरूबाट हुनुपर्छ। यतातिर अगाडिको हामी चाहिँ बढ्यौँ भने कर्मचारी र जनता चाहिँ हामी नङमासु हो, त्यो साँच्चीकै हो, त्यो कुरा अझ स्थापित भएर जान्छ र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ।
तर सँगसँगै अब चुनाव पनि आउँदैछ। पहिलो चरणमा राष्ट्रिय सभाको चुनाव हुन गइरहेछ। राष्ट्रिय सभाको चुनावपछि त्यसपछि प्रतिनिधि सभाको चुनावमा हामी जानेछ। प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हुनेछ। यस बिचमा चुनाव हुन्छ भन्ने नै हामीलाई लागेको छ। सानो चुनाव हुँदैन कि भन्ने कुरा ठानेर चुप लागेर पर्खेर बस्ने होइन।
चुनावको तयारीमा पुरै जुट्ने हो र यसका लागि हामीले निर्वाचनको बारेमा चुनाव घोषणापत्र पनि तयार गर्ने कमिटी बनाइसकेका छौँ। मस्यौदाको काम पनि अगाडि बढ्न थालिरहेको छ। त्यसैगरी निर्वाचनको पुरै परिचालन गर्ने कमिटी पनि हामी बनाउन गइरहेका छौँ। हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा त्यो हामी बनाउनेछौँ। निर्वाचन घोषणापत्र कमरेड नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनाउने हामीले तय गरेका छौँ र त्यसपछि निर्वाचनसित जोडिएका अरू कामहरू हुनेछन्। त्यसमध्ये सबभन्दा ठुलो काम भनेको आर्थिक सङ्कलनको काम। त्यसमा पनि जसले एकदम अगाडि सरेर धेरै सहयोग उठाउन सक्नुहुन्छ उहाँहरूलाई हामी विशेष धन्यवाद दिनेछौँ, प्रोत्साहन पनि दिनेछौँ। किन त्यो अर्को ठुलो समस्या, अर्को ठुलो चुनौती पनि हुनेछ। यी सबै कुराहरूको सन्दर्भमा हामी चुनावमा हाम्रो मतको रक्षा कसरी गर्ने, चुनावमा देखा परेका विकृतिहरूको सामना कसरी गर्ने, पैसाको लेनदेनलाई रोक्ने कसरी, यी सबै कुराको सामना गर्नुपर्ने पनि आवश्यकता भएको हुनाले पनि हाम्रो बिचको एकता आवश्यक छ र प्रत्येक ठाउँमा चाहिँ त्यहाँ कमिटीको सक्रियता आवश्यक छ। त्यो कमिटीले पनि विभिन्न तहका स्वयंसेवकहरू बनाउनेदेखि लिएर कार्यकर्तालाई परिचालित गर्ने काम गर्नुपर्ने जरुरी छ।
यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टीको रूपमा हामीले जिताउन सक्छौँ, पहिलो पार्टी बनाउनुपर्छ। सामान्य आँखाले हेऱ्यो भने कठिन जस्तो, असम्भव जस्तो लाग्छ, तर आज तपाईँहरू हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा 51 सालको निर्वाचन बाहेक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा, कहिले तिनटा, अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर रहेका अरू जीवनमा कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी नभएका साथीहरू समेत अब हाम्रो मूल पार्टी भनेको, मूल राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको छ। 62-63 को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राज संस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको छ। राज संस्थाको मुद्दा अहिलेको जस्तो लोकप्रिय अवस्थामा पहिले थिएन, यसको लोकप्रियता पनि उत्कर्षतर्फ छ।
आज नेपाली काङ्ग्रेस एउटा गम्भीर सङ्कटको मोडमा उभिएको अवस्था छ। सो यो तपाईहरुलाई सर्वविदितै छ र 54% मुलुकभरिका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विधानसम्मत ढङ्गले विशेष महाधिवेशन बोलाइदिनु पर्यो भनेर आग्रह गर्दा गर्दै केन्द्रीय समितिमा आफ्नो मेजोरिटी छ भनेको आधारमा दूरदराजमा बसेर अहोरात्र रूपमा काम गरिरहेका तमाम काङ्ग्रेस कार्यकर्ताहरूको मनोभावनालाई लत्याउँदै गैर जिम्मेवारीपूर्ण तरिकाले केही पदाधिकारीहरू र केन्द्रीय कमिटीका पनि केही मान्छेहरूबाट यो मनोभावनालाई अथवा जनताको चाहना, नागरिकको चाहना, आम नेता तथा कार्यकर्ताहरूको चाहनाको विपरीत विशेष महाधिवेशन नबोलाइसके पश्चात यो परिस्थितिको निर्माण भयो र विशेष महाधिवेशन चाहिँ हाम्रा साथीहरूले बोलाउनु भयो। र यस सन्दर्भमा हामी दैनिक जसो नै अपडेटेड नै छौँ र आज पनि केही कुराहरू तपाईँहरूको बिचमा राखौँ, सबै नेपाली जनताका बिचमा, साथीहरूका बिचमा केही कुराहरू राखौँ भनेर म अहिले चाहिँ यो प्रेस मिटको सन्दर्भमा तपाईँहरूको बिचमा छु। र म यसलाई चाहिँ अलिकति कन्टेन्ट छुट्ला कि भनेर मैले थोरै एउटा प्रेस स्टेटमेन्टको रूपमा मैले लिएर आएको छु र म त्यसबाट फेरि विषयहरूलाई एड गर्नेछु अनि तपाईँहरूका क्वेसनहरूलाई पनि म उत्तर गर्नेछु भन्न चाहन्छु। र साथीहरू, यो चाहिँ पार्टी एकताका लागि आह्वान हो।
वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेस र भावी पुस्ताको भविष्य सोचेर पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्षले त्याग, समर्पण र अग्रगामी निर्णयको नेतृत्व गर्नुपर्छ। नेतृत्व हस्तान्तरणका लागि तयार हुनुपर्छ। साथै विशेष महाधिवेशन पक्षधरहरूले पनि पार्टी एकताका लागि एक कदम पछाडि हटेर भए पनि आम कार्यकर्ता र पार्टी हितलाई प्राथमिकतामा राख्नुपर्छ। पार्टीभित्रका सबै मतभेदहरू संवाद र सहमतिबाट टुङ्ग्याइनुपर्छ। सहमति भाँड्ने उच्छृङ्खल गतिविधिले पार्टीलाई कमजोर बनाउँछ। त्यसैले सबै नेता र कार्यकर्तालाई संयमित र एकताबद्ध हुन आग्रह गर्दछु। कतिपय सहमतिमा व्यक्तिगत रूपमा पछि परेको, हार महसुस भएको अनुभूति हुन सक्छ, तर पार्टी र नागरिकले जित्छन् भने त्यस्तो त्याग स्वीकार गर्न तयार हुनु नै जिम्मेवार नेतृत्वको परिचय हो। साथीहरू, एकताका नाममा पेल्ने, हेप्ने, कारवाही गर्ने वा पार्टीलाई विभाजनतर्फ धकेल्ने कुनै पनि प्रयास अस्वीकार्य छ। यस्तो अवस्था आयो भने पार्टीका जिम्मेवार कार्यकर्ताहरू जुर्मुराउनुपर्छ र त्यो निकास अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। काङ्ग्रेस सङ्कटमा परे देश सङ्कटमा पर्छ। त्यसैले सबै नेता कार्यकर्तालाई उच्च जिम्मेवारी र संयमका साथ अघि बढ्न आह्वान गर्दछु।
बाल सुधार गृह र सुधारका लागि अनुगमन धेरै ठाउँमा हामीले अनुगमन गऱ्यौँ। विराटनगर, भोलि पोखराको बाल सुधार गृहमा जाने पनि हाम्रो कार्यक्रम रहेको छ। र प्रदेश मार्फत अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि रकमान्तरको कार्यक्रम पनि अघि बढाइरहेका छौँ। त्यसमा पनि कोशी, कर्णाली र लुम्बिनीमा चाहिँ यो कार्यक्रमहरू अघि बढाएर हाम्रो रकम पठाउने हामीले गरिसकेका छौँ। र यो नुवाकोटमा बाल सुधार गृह थप्नेको कार्यक्रम पनि अघि बढिसकेको छ। क्याबिनेटबाट चाहिँ 18 वर्षभन्दा बढी उमेरका हाम्रो कैदी भैदी हाम्रो बाल सुधारमा रहेका बालबच्चालाई चाहिँ हामीले कारागार पठाउने भन्ने निर्णय भएको छ र त्यो अनुसार हामीले नुवाकोटमा पनि छिट्टै उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ। नीति 2082 र त्यो सँगसँगै 10 वर्षे कार्ययोजना पनि पास भइसकेको छ। यो पनि हामी छिट्टै अब कार्यान्वयनमा हामी हजुरहरूलाई पनि पठाउनेछौँ। आजको समीक्षा कार्यक्रमबाट प्राप्त सुझाव र निष्कर्षहरूले यी सुधारका कार्यहरूलाई अझ सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने मेरो विश्वास छ। हामी आज अनुगमनको उसमा छौँ र अनुगमन भनेको कमजोरी औल्याउने मात्र प्रक्रिया होइन, यो सहकार्य, सुधार र परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्ने माध्यम पनि हो। त्यसैले आजको छलफललाई हामी सबैले साझा जिम्मेवारी र साझा प्रतिबद्धताको अवसरको रूपमा लिन आवश्यक छ। कार्यक्रममा उपस्थित भई मार्गदर्शन प्रदान गर्नुहुने तथा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण उपप्रमुख, उपाध्यक्षज्यू, फोकल पर्सनहरू, आयोजक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्त्यमा आउँदै गरेको यो फागुन 21 गतेको मतदानमा यहाँहरू सबैको सक्रिय सहभागिताको लागि पनि अनुरोध गर्दछु। आजको प्रगति समीक्षाबाट प्राप्त सिकाइलाई व्यवहारमा उतार्दै आगामी दिनमा अझ समन्वयात्मक, प्रभावकारी र उत्तरदायी कार्यक्रम कार्यान्वयन हुन विश्वास व्यक्त गर्दै।
भदौ 27 गते राति करिब 11 बजेको आसपासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यसमानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हो। भोलि पुनर्स्थापनाको पनि सम्भावना छ, जुन कुरा मैले अघि पनि प्रस्तुत गरिसकेको छु। त्यसले गर्दाखेरि अब भोलि के हुने भन्ने बारेमा भोलिको परिस्थितिले तय गर्छ र खास गरी म सभामुख हुन्जेलीसम्म मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा म विचार र व्यवहारमा स्पष्ट भएर तपाईँहरूको अगाडि कुरा राख्न चाहन्छु।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।